लोकतन्त्रमा जनता मालिक हुन्, तर मालिकले सही निर्णय नगरे घर कहिल्यै व्यवस्थित हुँदैन। नमस्कार, तपाई अहिले सुनिरहनु भएको छ मन्दबिस। आजको विषयवस्तु अलि फरक छ, किनकि अहिले नेपालमा निर्वाचनको माहौल छ। देशभरि चुनावी चर्चा, बहस र आश्वासनको वर्षा भइरहेको छ। त्यसैले आज हामी व्यक्तिगत विषयको पक्षमा वा कुनै विपक्षमा होइन। आज हामी कुरा गर्छौं ललितपुर क्षेत्र नम्बर 1 को भविष्यको। दक्षिण ललितपुरबाट वर्षौंदेखि विभिन्न नेताहरू निर्वाचित भए, जसमा रहेको थियो तुलसालाल अमात्य, केशरबहादुर बिष्ट, उदय शमशेर राणा र नवराज सिलवाल लगायत। दल फेरिए, अनुहार फेरिए, तर प्रश्न उही छ, हाम्रो बाटो किन अझै धुलाम्मे? हाम्रो विद्यालय अझै किन कमजोर? र हाम्रा युवा अझै विदेशिन बाध्य? निर्वाचन केवल राजनीतिक कार्यक्रम होइन, यो त देशको दिशा तय गर्ने क्षण हो। हामी मध्ये धेरैले अघिल्ला वर्षहरूमा भोट दियौं। एक किसान भन्छ, हाम्रो पसिना बढ्छ तर आम्दानी बढ्दैन। एक आमा भन्छिन्, मेरो छोरालाई राम्रो शिक्षा दिन म सहर जान बाध्य छु। एक युवा भन्छ, दिदी यहाँ अवसर छैन, सपना विदेशमै देखिन्छ। यी केवल आवाज होइनन्, हाम्रा समाजको ऐना हुन्। प्रिय श्रोता, अब फेरि चुनाव आएको छ। फेरि बाचा गरिन्छ सडक बनाउने, रोजगार दिने र शिक्षा सुधार्ने। तर यसपटक हामीले फरक तरिकाले सोच्नुपर्छ। भोट दिँदा यी प्रश्न सोधौं आफैलाई। योजना लेखेर ल्याएको वा देखाएको छ? समसामयिकमा प्रष्टता छ? बजेटको स्रोत खुलाएको छ? हरेक वर्षको कामको सार्वजनिक समीक्षा गर्ने बाचा छ? विगतमा बोलेका कुराहरू पूरा गरेको इतिहास छ? हामीले नारा होइन, नतिजा खोज्नुपर्छ। हामीले भावना होइन, भविष्य हेर्नुपर्छ। म चाहन्छु दक्षिण ललितपुरका खेतहरूमा आधुनिक प्रविधि होस्, हाम्रो विद्यालय डिजिटल शिक्षा होस्, हाम्रा युवाले यही उद्यमी सुरु गरून् र हाम्रा आमा बुवाले उपचारको लागि टाढा धाउनु नपरोस्। यी सपना असम्भव होइनन्, तर सही नेतृत्व बिना सम्भव पनि हुँदैन। भोट केवल अधिकार होइन, यो जिम्मेवारी हो। आजको एउटा छापले भोलिको 5 वर्ष लेखिन्छ। प्रिय श्रोता, यसपटक भोट हाल्दा सोचेर हाल्नुहोस्, किनकि लोकतन्त्र बलियो तब हुन्छ जब मतदाता सचेत हुन्छ। म तपाईँकै कार्यक्रम प्रस्तोता सुची थिङ। फेरि भेटौँला अर्को मन्दबिसमा। नमस्कार।